हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर लोकसेवा, शिक्षक सेवा, सरकारी संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा महत्त्वपूर्ण मानिने समसामयिक प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, लगातार विश्वकपको 9 खेलमा गोल गर्ने एकमात्र खेलाडीको कीर्तिमानी कायम कसले गरेका छन्? अप्सन नम्बर ए मा रहेका छन् किलियन एम्बाप्पे, अप्सन नम्बर बी मा रहेका छन् लियोनल मेसी, अप्सन नम्बर सी मा रहेका छन् अर्लिङ हालान्ड र अप्सन नम्बर डी मा रहेका छन् क्रिस्टियानो रोनाल्डो। सही विकल्प दिनुहोस् साथीहरू, लगातार विश्वकपको 9 खेलमा गोल गर्ने एकमात्र खेलाडीको कीर्तिमानी कायम कसले गरेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Lionel Messi है त। लियोनल मेसीले चाहिँ लगातार विश्वकपको 9 खेलमा चाहिँ गोल गरेका छन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त, सर्वाधिक असिस्ट गर्ने है त, फिफा विश्वकप है त, फिफा विश्वकपको इतिहासमा चाहिँ सर्वाधिक असिस्ट है त, सर्वाधिक असिस्ट गर्ने खेलाडी पनि को हुन् त साथीहरू? लियोनल मेसी नै हो, जसले चाहिँ साथीहरू 12वटा चाहिँ असिस्ट गरेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू किलियन एम्बाप्पे भनेका चाहिँ सर्वाधिक गोलकर्ता है त, फिफा विश्वकप है त, सर्वाधिक के त साथीहरू, सर्वाधिक गोलकर्ता है त, सर्वाधिक गोलकर्ता है त। फिफा विश्वकपको चाहिँ सर्वाधिक गोलकर्ता चाहिँ को हुन्छ साथीहरू? यहाँनिर साथीहरू किलियन एम्बाप्पे हुन्, जसले चाहिँ साथीहरू 22 गोल गरिसकेका छन् अहिलेसम्म है त, 22 गोल गरिसकेका छन् भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू क्रिस्टियानो रोनाल्डो भनेका चाहिँ साथीहरू लगातार 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी है त, लगातार 6वटा विश्वकपमा चाहिँ है त, 6वटा विश्वकपमा चाहिँ गोल गर्ने है त, गोल गर्ने एकमात्र खेलाडी चाहिँ को हुन् त? क्रिस्टियानो रोनाल्डो हुन् भन्ने चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है। प्रश्न नम्बर 2 मा रहेको छ, आइसिसी महिला टी20 विश्वकपको उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर ए मा रहेको छ इङ्ल्यान्ड, अप्सन नम्बर बी मा रहेको छ भारत, अप्सन नम्बर सी मा रहेको छ अस्ट्रेलिया र अप्सन नम्बर डी मा रहेको छ बङ्गलादेश। सही विकल्प दिनुहोस् साथीहरू, आइसिसी महिला टी20 विश्वकपको उपाधि चाहिँ कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अस्ट्रेलिया है त। अस्ट्रेलियाले चाहिँ आइसिसी महिला टी20 विश्वकपको चाहिँ उपाधि प्राप्त गरेको छ भनेर तपाईँले चाहिँ बुझ्नुहोला। र उपविजेता चाहिँ इङ्ल्यान्ड है त साथीहरू, यो इङ्ल्यान्ड भनेको चाहिँ साथीहरू उपविजेता भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो खेल चाहिँ कहिले भएको थियो त साथीहरू, कहिले त साथीहरू सन् 2026 जुन 12 देखि है त, सन् 2026 जुन 12 देखि जुलाई कति त, जुलाई 5 सम्म चाहिँ यो खेल भएको थियो भनेर तपाईँले बुझ्नुहोला। र यो खेल चाहिँ कहाँ भएको थियो त साथीहरू, यो चाहिँ इङ्ल्यान्ड र वेल्समा भएको थियो है त। इङ्ल्यान्ड र वेल्समा चाहिँ आइसिसी महिला टी20 को चाहिँ खेल भएको थियो। र यहाँनिर साथीहरू यो चाहिँ साथीहरू आइसिसी महिला टी20 को कतिौँ संस्करण हो त साथीहरू, यो चाहिँ 10औँ संस्करण हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो, 10औँ संस्करण भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जम्मा 12 मुलुक चाहिँ यो प्रतियोगितामा चाहिँ सहभागी भएका थिए भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व अभिभावक दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर ए मा रहेको छ जुन 2, अप्सन नम्बर बी मा रहेको छ जुन 5, अप्सन नम्बर सी मा रहेको छ जुन 3 र अप्सन नम्बर डी मा रहेको छ जुन 1। सही विकल्प दिनुहोस् साथीहरू, विश्व अभिभावक दिवस हरेक वर्ष चाहिँ कुन मितिमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जुन 1 है त। विश्व अभिभावक दिवस चाहिँ हरेक वर्ष चाहिँ जुन 1 मा मनाइन्छ। र यहाँनिर साथीहरू यो चाहिँ 2013 सालदेखि मनाउन सुरु गरिएको थियो है त। कति त, 2013 सालदेखि चाहिँ यो चाहिँ मनाउन सुरु गरिएको थियो। र 2026 को नारा है त, विश्व अभिभावक दिवस 2026 को नारा चाहिँ के थियो त साथीहरू, टुगेदर फर प्यारेन्ट्स है त। के त साथीहरू, टुगेदर फर प्यारेन्ट्स है त। टुगेदर फर प्यारेन्ट्स चाहिँ विश्व अभिभावक दिवस 2026 को चाहिँ नारा रहेको थियो, जुन चाहिँ साथीहरू विक्रम सम्वत 2013 सालदेखि चाहिँ मनाउन सुरु गरिएको थियो भने हरेक वर्ष चाहिँ कुन मितिमा मनाइन्छ त, जुन 1 मा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, 36औं नेटो सम्मेलन 2026 कहाँ आयोजना भएको छ? अप्सन नम्बर ए मा रहेको छ टर्की, अप्सन नम्बर बी मा रहेको छ स्विडेन, अप्सन नम्बर सी मा रहेको छ अमेरिका र अप्सन नम्बर डी मा रहेको छ नेदरल्यान्ड। सही विकल्प दिनुहोस् साथीहरू, 36औं नेटो सम्मेलन 2026 चाहिँ कहाँ आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए टर्की है त। 36औं नेटो सम्मेलन 2026 चाहिँ टर्कीमा चाहिँ आयोजना भएको छ भने यो चाहिँ कहिले आयोजना भएको थियो त? सन् 2026 जुलाई 7 र 8 मा है त। जुलाई 7 र 8 मा चाहिँ यो चाहिँ साथीहरू यो सम्मेलन चाहिँ आयोजना भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू टर्कीको चाहिँ अङ्कारा भन्ने ठाउँमा है त, कहाँ त साथीहरू, टर्कीको अङ्कारा भन्ने ठाउँमा चाहिँ सन् 2026 जुलाई 7 र 8 मा चाहिँ 36औं नेटो सम्मेलन चाहिँ आयोजना भएको हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ भानु जयन्ती मनाइएको छ?
अप्सन नम्बर एमा रहेको छ 212औँ, अप्सन नम्बर बीमा रहेको छ 213औँ, अप्सन नम्बर सीमा रहेको छ 211औँ र अप्सन नम्बर डीमा रहेको छ 210औँ। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083मा कतिौँ भानु जयन्ती चाहिँ मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 213औँ है त। विक्रम सम्वत 2083मा चाहिँ 213औँ भानु जयन्ती चाहिँ मनाइएको छ। र यहाँनिर साथीहरू यो चाहिँ आदिकवि है त, आदिकवि भानुभक्त आचार्य है त, आदिकवि भानुभक्त आचार्य है त, भानुभक्त आचार्यको चाहिँ जन्म जयन्तीको अवसरमा है त, जन्म जयन्तीको अवसरमा चाहिँ यो जयन्ती चाहिँ साथीहरू यो भानु जयन्ती चाहिँ मनाउने गरिन्छ। र यहाँनिर साथीहरू भानुभक्त आचार्यको जन्ममिति कति हो त? विक्रम सम्वत 1871 असारको 29 गते है त। असारको 29 गते भएका कारणले गर्दा चाहिँ असारको 29 गते नै के मनाइन्छ त साथीहरू? भानु जयन्ती मनाइन्छ। र यहाँनिर साथीहरू विक्रम सम्वत 2083मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त साथीहरू? 213औँ भानु जयन्ती मनाइएको छ भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2026 मा कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 100औँ, अप्सन नम्बर बीमा रहेको छ 101औँ, अप्सन नम्बर सीमा रहेको छ 104औँ र अप्सन नम्बर डीमा रहेको छ 105औँ। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 104औँ है त। सन् 2026 मा चाहिँ 104औँ अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ मनाइएको छ। र यहाँनिर साथीहरू यो चाहिँ कहिले मनाइन्छ त? जुलाईको है त, अङ्ग्रेजी मिति जुलाईको चाहिँ पहिलो शनिबार है त, जुलाईको पहिलो शनिबार है त, जुलाईको पहिलो शनिबार चाहिँ यो चाहिँ मनाउने गरिन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू 2026 है त, अन्तर्राष्ट्रिय सहकारी दिवस 2026 को चाहिँ नारा के रहेको थियो त? नारा चाहिँ के रहेको थियो त? कोअपरेटिभ्स है त, cooperative for peaceful world है त, पिसफुल वर्ल्ड है त। के त साथीहरू? कोअपरेटिभ फर पिसफुल वर्ल्ड है त, कोअपरेटिभ फर पिसफुल वर्ल्ड चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवस 2026 को नारा थियो, जुन चाहिँ साथीहरू जुलाईको पहिलो शनिबार चाहिँ मनाउने गरिन्छ। र 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइएको छ त? 104औँ मनाइएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व शान्ति सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 115औँ, अप्सन नम्बर बीमा रहेको छ 121औँ, अप्सन नम्बर सीमा रहेको छ 109औँ र अप्सन नम्बर डीमा रहेको छ 111औँ। सही विकल्प दिनु साथीहरू, विश्व शान्ति सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 111औँ है त। विश्व शान्ति सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल 111औँ स्थानमा रहेको छ। र 2025 मा चाहिँ कतिौँ स्थानमा थियो त साथीहरू? सन् 2025 मा चाहिँ साथीहरू नेपाल 76औँ स्थानमा थियो भने अहिले चाहिँ कतिौँ स्थानमा छ त? 111औँ स्थानमा रहेको छ, जुन चाहिँ अङ्क कति अङ्क प्राप्त गरेको छ साथीहरू? 2.143 चाहिँ अङ्क प्राप्त गर्दै नेपाल चाहिँ अहिले 111औँ स्थानमा छ। सन् 2025 मा चाहिँ 76औँ स्थानमा रहेको नेपाल अहिले चाहिँ 111औँ स्थानमा झरेको छ। र यहाँनिर साथीहरू विश्वको पहिलो है त, विश्व शान्ति सूचकाङ्कमा चाहिँ एकौँ अर्थात् पहिलो भन्यो भने चाहिँ साथीहरू कुन हो त? आइसल्यान्ड हो है त। आइसल्यान्ड चाहिँ विश्व शान्ति सूचकाङ्क चाहिँ पहिलो स्थानमा रहेको देश हो। र यहाँनिर साथीहरू विश्वको अन्तिम है त, शान्ति सूचकाङ्कको चाहिँ अन्तिम स्थानमा रहेको देश चाहिँ रुस हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सार्कको चाहिँ पहिलो भन्यो भने चाहिँ सार्कको शान्ति सूचकाङ्कमा सार्कको पहिलो भन्यो भने चाहिँ साथीहरू कुन हो त हाम्रो भुटान हो भनेर तपाईँले बुझ्नु पर्यो। र सार्कको अन्तिम भन्यो भने है त, सार्कको अन्तिम भन्यो भने चाहिँ कुन हो त हाम्रो साथीहरू? अफगानिस्तान है त। के त साथीहरू? अफगानिस्तान चाहिँ के हो त? सार्कको अन्तिम हो, विश्व शान्ति सूचकाङ्क हो। र सार्कको पहिलो भन्यो भने चाहिँ भुटान हो र विश्वको पहिलो भन्यो भने चाहिँ आइसल्यान्ड र विश्वको अन्तिम भन्यो भने चाहिँ रुस हो। र नेपाल चाहिँ कति स्थानमा रहेछ त साथीहरू? नेपाल चाहिँ 111औँ स्थानमा रहेछ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, हालसालै देखाएको कुन अन्तर्राष्ट्रिय पुरस्कारको नाम परिवर्तन गरिएको छ? अप्सन नम्बर एमा रहेको छ गोल्डम्यान पुरस्कार, अप्सन नम्बर बीमा रहेको छ ओस्कार अवार्ड, अप्सन नम्बर सीमा रहेको छ ग्रामी अवार्ड र अप्सन नम्बर डीमा रहेको छ बुकर पुरस्कार। सही विकल्प दिनुहोस् साथीहरू, हालसालै देखाएको चाहिँ कुन अन्तर्राष्ट्रिय पुरस्कारको नाम चाहिँ परिवर्तन गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बुकर पुरस्कार है त। बुकर पुरस्कारको चाहिँ हालसालै चाहिँ नाम परिवर्तन गरिएको छ भनेर बुझ्नु पर्यो। जुन चाहिँ साथीहरू नाम परिवर्तन गरेको छ के राखिएको छ त? बुकमान है, बुकमान इन्टरनेसनल बुकर पुरस्कार चाहिँ यो नाम परिवर्तन गरिसकेपछिको राखेको नाम हो साथीहरू। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? पुरस्कार राशि कति छ त साथीहरू? पुरस्कार राशि है त, पहिले चाहिँ कति थियो त साथीहरू? पुरस्कार राशि चाहिँ 50,000 पाउन्ड थियो है त। 50,000 पाउन्ड चाहिँ के थियो त साथीहरू? पहिलेको पुरस्कार राशि थियो भने अहिले चाहिँ है त, अहिले अर्थात् नयाँ पुरस्कार राशि चाहिँ कति छ साथीहरू? 1 लाख पाउन्ड है त।
1 लाख पाउन्ड है त। 1 लाख पाउन्ड चाहिँ अहिलेको नयाँ पुरस्कार राशि हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति अन्तर्गत मुद्रास्फीति कति रहने प्रक्षेपण गरिएको छ? अप्सन नम्बर एमा रहेको छ 5.5%, अप्सन नम्बर बीमा रहेको छ 6%, अप्सन नम्बर सीमा रहेको छ 6.5% र अप्सन नम्बर डीमा रहेको छ 7%। सही विकल्प दिनु साथीहरू, आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति अन्तर्गत मुद्रास्फीति कति रहने प्रक्षेपण गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 5.5% है त। मुद्रास्फीति चाहिँ कति रहने प्रक्षेपण गरिएको छ त? 5.5% चाहिँ प्रक्षेपण गरिएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? मौद्रिक नीति अन्तर्गत चाहिँ आर्थिक वृद्धि दर कति रहेको छ त? आर्थिक के त साथीहरू, आर्थिक वृद्धि दर मौद्रिक नीति अन्तर्गत चाहिँ कति रहेको छ त भन्दाखेरि 7% रहेको छ भने आर्थिक वर्ष 2083-84 को बजेट है त, 83-84 को बजेट अनुसार है त, बजेट अनुसार चाहिँ मुद्रास्फीति कति छ त? 6% छ भने तपाईँले चाहिँ बुझ्नु पर्यो। र यो मौद्रिक नीतिमा चाहिँ कति छ त साथीहरू? 5.5 छ भने यहाँनिर साथीहरू आर्थिक वर्ष 2083-84 को बजेट अनुसार चाहिँ मुद्रास्फीति चाहिँ 6% छ भनेर बुझ्नु पर्यो। र मौद्रिक नीति अन्तर्गत चाहिँ साथीहरू आर्थिक वृद्धि दर चाहिँ कति रहेको छ त? 7% रहेको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको बजेटमा सबैभन्दा धेरै रकम विनियोजन कुन क्षेत्रमा गरिएको छ? अप्सन नम्बर एमा रहेको छ शिक्षा तथा खेलकुद, अप्सन नम्बर बीमा रहेको छ पूर्वाधार विकास, अप्सन नम्बर सीमा रहेको छ विज्ञान तथा प्रविधि र अप्सन नम्बर डीमा रहेको छ युवा श्रम तथा रोजगार। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको बजेटमा चाहिँ सबैभन्दा धेरै रकम विनियोजन चाहिँ कुन क्षेत्रमा गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पूर्वाधार विकास है त। पूर्वाधार विकास क्षेत्रमा चाहिँ आर्थिक वर्ष 2083-84 मा चाहिँ सबैभन्दा धेरै रकम चाहिँ विनियोजन गरिएको छ। कति त साथीहरू? 3 खर्ब 2 अर्ब 83 करोड रकम चाहिँ आर्थिक भन्दा पनि आर्थिक वर्ष 2083-84 को बजेटमा चाहिँ पूर्वाधार विकासलाई चाहिँ कति त साथीहरू? 3 खर्ब 2 अर्ब 83 करोड चाहिँ छुट्याइएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो शिक्षा तथा खेलकुदमा चाहिँ साथीहरू 2 खर्ब कति त 18 अर्ब र 30 करोड है त, 2 खर्ब 18 अर्ब र 30 करोड चाहिँ शिक्षा तथा खेलकुद क्षेत्रमा चाहिँ विनियोजन गरिएको छ भने विज्ञान तथा प्रविधिमा चाहिँ 4 अर्ब रकम चाहिँ विनियोजन गरिएको छ। र युवा श्रम तथा रोजगारमा चाहिँ साथीहरू 3 अर्ब 62 करोड है त, 3 अर्ब 62 करोड चाहिँ युवा श्रम तथा रोजगारमा चाहिँ के गरिएको छ त? विनियोजन गरिएको छ भने सबैभन्दा धेरै चाहिँ पूर्वाधार विकासमा 3 खर्ब 2 अर्ब 83 करोड चाहिँ विनियोजन गरिएको छ भने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला र अहिलेको लागि चाहिँ thank you है त।